म हराउँदा तिमीलाई पनि त दुख्छ होला, तिमीलाई नदुखे पनि पृथ्वीलाई दुख्छ, यो माटोलाई दुख्छ, यो बाटोलाई दुख्छ, यो माटोलाई दुख्छ, यो बाटोलाई दुख्छ। यो पृथ्वी तिमीहरूको जति हो उति नै हाम्रो पनि हो, तिमीलाई मात्र होइन हामीलाई पनि बाँच्ने अधिकार छ।
तिमीलाई एउटा कुरा भन्नु,
हौ, के कुरा हो भनी हेर न।
तिमीले मलाई कति माया गर्छौ?
म त तिमीलाई यो जङ्गलमा भएको सबै रुखहरूभन्दा असाध्यै धेरै माया गर्छु हौ।
अनि यो जङ्गलमा त कति थोरै मात्र पो रुख देख्छु पो हौ।
अच्छा, त्यसो भए त म तिमीलाई सक्ने जति मात्रै माया गर्छ।
हो र?
तर तिमीलाई एउटा कुरा थाहा छ?
के कुरा पनि
त्यो हाम्रो तल कान्छी दिदी छ नि, उहाँलाई त सिकारीहरूले समातेर लग्यो नि, टेम्पो ल्याएर आएको थियो, डाइरेक्ट त्यसै थियो हौ।
हो र? अनि पो अस्ति नैदेखि किन पो आउनुहुन्न भनेको त कुरो त त्यस्तो पो रहेछ नि।
अनि तिमीलाई मैले त्यही भएर अलिक जोगेर हिँड भनेको। म त अब जोगिनुपर्छ भनेर हिजो आज एक्सर्साइज पनि गर्दैछु। नगर्दै हेर त
मलाई त के पो हुन्छ र हौ, केही भइहाल्यो भने पनि सिकारीहरूले यसरी ताकेको छ भने तिमी छँदैछौ नि हौ हिरो जस्तै।
लाफै, म त छँदैछु कि। अब तिमीलाई थाहा पनि छ होला, अब हाम्रो साथीहरू धेरै हराइसक्यो। मलाई त जेठा दाइको असाध्यै याद आउँछ।
है। तिमीलाई थाहा छ कि थाहा छैन हौ?
के?
अस्ति नै जङ्गलभित्र थुप्रो मान्छेहरू छिरी गएर म त बाहिर निस्किनु पनि नपाएर हो भोकले झन्डै मरिन।
अनि मलाई भन्नु पर्दैन त, म थिएँ नि।
बाहिर निस्किनु नै नपाएपछि कहाँबाट भन्नु त हौ?
ल हो त है।
तिमी पनि अब के के भन्छ भन्छ, अब धेरै चिन्ता नगर। ल ल, मान्छे आएछ, भाग भाग।
के हो यो? के हो यो? त किन हाँसेको हो?
त्यसलाई हेर्न, त्यो कान्छालाई चाहिँ डराएको देखेर हाँसेको। त्यसले केही गर्दैन, यो त सालक पो हो त हौ।
को डरायो?
के अरे यो के अरे यो?
अनि के गरेको त सालक हो यो त, केही गर्दैन क्या।
जिन्दगीमा एक्सर्साइज भन्ने चिज पनि हुन्छ। एक्सर्साइज हानेको 55।
लो, यसलाई गफ हान्नु चाहिँ कसैले नजित्ने रहेछ।
कसैले तिमीहरूलाई थाहा छ यो त संसारबाट हराउन आँटेको छ नि, यसलाई त हामीले जोगाउनु पर्छ भनेर विभिन्न सङ्घ संस्थाहरूले कुरा उठाइरहेको छ।
के ए हो र? ए वन कार्यालय
बरु वन कार्यालयलाई फोन गर्छ।
ए
वन कार्यालयको त नम्बरै छैन त मसँग।
ओ, यसको मिट खान पाइन्छ?
अपुइ, तँ चाहिँ के बोलेको हौ? पुलिसले थाहा पायो भने लग्ला है। अस्ति तल चितवनमा 3 जना तस्करहरूलाई पक्रे गरे।
ए चुप। त कसको साथी भन्छ?
म त तेरो साथी नि, यो त तैँले देखेको हो।
यसलाई सुरुमा कसले देखेको? मैले देखेको। त्यसपछि यसले देखेको हो?
त्यसपछि मैले यसले त देखेको छैन,
हो, तैँले त देखेको होइन। सुन ए सुन, के गर्ने?
देखेको नै होइन। के गर्नु,
तर म बेच्ने, यसलाई नदिने।
पख, म तिमीहरूलाई मम्मीलाई भनिदिन्छु,
जा चलले भन्दै
बेचिदिउँ है।
म त भनिदिन्छु।
भन्छ।
ए पक्र पक्र, तँलाई पनि पैसा दिन्छौँ कि यसलाई पनि पैसा दिनुपर्छ।
ए छोड्दैन, त्यसले देखेको होइन क्या।
पैसा आउँछ नि त। के गर्नु? होइन, पुलिसलाई फोन गरौँ के हो?
चुप।
ए।
ए जा, बोरा लिएर आइज। ए बोरा लिएर, बोरा लिएर।
ओइ, कस्तो टाढो पुगेर आयो नि त, खोज्दा खोज्दा। ए
बोरा खोइ?
बोरा बोरा यहाँ छ। गाउँले देख्छ भने लुकाएर ल्याएको नि।
ए तर होइन, एकछिन बक, एकछिन थुकिसु।
थुक थुक थुक। मैले जितेँ, मैले जितेँ।
चप्पलले।
चप्पल।
ले न, ढोक। उल्टो कि सुल्टो?
सुल्टो नि।
मान्छे चाहिँ उल्टो चाहिँ सुल्टो अरे।
ए ल ल ल।
त उल्टो, म सुल्टो।
म उल्टो, त सुल्टो।
अँ।
ए ल।
सुल्टो। बोरा।
के गरौँ त?
बोरामा।
के गरौँ?
बोरामा।
हालौँ हालौँ हाल्नु हालौँ। बोरामा हालियो। ओए, केले बाँध्ने? केले बाँध्नु त पऱ्यो नि त।
डोरी खोइ?
ला, बिर्सेँ मैले डोरी त।
नो आइडिया, यहाँ छ दिमाग।
दिमाग छ। ए ए तेरो कट्टु खुस्किन्छ सामान।
ए अनि सुने, जङ्गलमा मान्छेले के ल्याएको भन्यो भने के भन्नुपर्छ? हामी काम गर्न थालेको छौँ, जङ्गलबाट हामीले माटो लिएर आएको।
यो बाख्रा कति कराउन थाकेको आज, हँ? कालो मान्छे जान्छ। छ्या, छ्या, छ्या। आमा, आमा, सुन्नु न। होइन, घाँस किन गएको मान्छे बिहानदेखि खै घाँस?
त्यस्तो होइन क्या आमा।
अनि कस्तो हो त? नभएर मेरो आँखा फुकेको हो।
हामी जङ्गल जाँदै थियौँ भने हामी बाटोमा सालक भेटेको।
के?
हामी जङ्गल जाँदै थियौँ होइन, अनि हामीले बाटोमा सालक भेटेको क्या।
सालक?
हजुर।
खोइ त्यो सालक?
त्यो कान्छा र सम्रीतले बेच्नु भनेर लगाउनु, म तपाईँलाई सुनाउन आएको।
हे भगवान, यति पढे लेखेको बुद्धि हेर त। पुलिसलाई नत्र वन कार्यालयलाई फोन गर्नुपर्छ कि? कहाँ छ तिनीहरू? लु है, त्यो डोको बोक, त्यो डोको कसले बोक्छ? भरे आउँदा घाँस ल्याउनुपर्छ। छिटो बोक, छिटो।
बादल वर्षा, सबैजना गाउनु न। बादल वर्षा बिजुली साउनको पानी चिसो चिसो मौसम छ तातो जवानी।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै, कुन बेला कुन बेला मन चोरेछ तिमीलाई एउटा कुरा भन्नु थियो।
अरे यहाँ चप्पल खोलेर हान्छ के सोध्दैछु?
तिमीलाई रिसाउँदा त कस्तो राम्रो नदेख्ने, हाँस त।
देखोस् कि नदेखोस्? हाँस्दिनँ म।
आँखा बन्द गर त, सरप्राइज छ क्या।
किन गर्नु?
आँखा बन्द।
गर्दिनँ म।
मैले भनेको मात्र आँखा बन्द।
त्यस्तै गर्न आँटेको कि आँखा बन्द।
म को भन त?
फुस्को क्या तेरो?
आँखा खोल।
के गरेको यो?
तिमीलाई मनपर्ने जनावर के हो भन त?
बिरालो।
म बिरालो हो। तिमीलाई थाहा छ नेपालको दोस्रो धनी व्यक्ति को हो?
चिन्दिनँ म।
म हो। तिमीले चिनिराख्नुपर्छ होइन? आज बिहानै म जङ्गल जाँदैछु, जङ्गलमा टक्कसँग मैले एउटा खजाना भेटेँ। मलाई बिच बिचमा नरोक्न, मेरो फ्लो ब्रेक हुन्छ क्या। खजाना भेटेँ, अब ट्याक्कसँग त्यो खजाना बेच्ने हो। कहाँ बेच्ने थाहा छ? चाइना। त्यसपछि त यो खाली ठाउँमा एक ताले होइन, 2, 3, 4, 5, 6 ताले घर मेरो, 6 ताले ट्याक्कसँग हुन्छ होइन? तँलाई कुन कोठा मनपर्छ? पहिलो, दोस्रो, तेस्रो। तँलाई मेरो मुटु मनपर्छ, थाहा छ होइन क्या? अब हामी धनी हुँदैछौँ पत्ता, बिलिभ मी। अब इङ्ग्लिस
यहाँ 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 त नढाँटी भन्दा के खाइरहिस्?
मैले केही खानु। अब इङ्ग्लिस बोल्न सिकेँ। धनी मान्छेले अङ्ग्रेजी मात्र बोल्छ, you know? Rich people only talking to English. त पनि इङ्ग्लिस बोल्न सिक, you know.
तेरो इङ्ग्लिस खै
पुलिस एक्सर्साइज गरेको साथ जिउ त दामी रहेछ त। कति गर्नुहुन्छ सर एक्सर्साइज?
तिमीलाई हल्ला किन हो? यो त मलाई मस्का लाउँदैछ। यता बस, म्याम बस।
मलाई बोलाउनु भएको हो?
यो कपाल के हो तेरो?
केही पनि होइन मिस। ए होइन सर।
बस। उठ। बस। तैँले के बेच्न लागेको अरे? तैँले के बेच्न लागेको अरे?
मैले केही पनि होइन म्याडम, मैले केही गरेको छुइनँ। सबै समृद्धले हो। म जङ्गल जाँदै थिएँ, समृद्धले यसलाई बेचौँ, सालक बेचौँ, पैसा आउँछ, धनी हुन्छु भनेको।
सम्रीत खै?
सालक सम्रीत घरमा
जा बोलाएर ल्या।
हुन्छ।
यहाँ बस। बाठो हुन्छ। सालक खै?
सालक समृद्धको घरमा।
तँलाई थाहा छ कि थाहा छैन? सालक बेच्न हुँदैन भनेर तँलाई थाहा छ कि थाहा छैन?
मैले होइन म्याडम, मैले त सालकको कुरै गरेको छैन, मैले त सालीको कुरा गरेको।
तैँले सालक यहाँ हेर, तैँले सालक कि सालीको कुरा गरेको मलाई राम्ररी थाहा छ। बाठो नहो।
सालक भएन भने एक दिन मान्छेहरू पनि तडपी तडपी मर्छन्।
सालक भएन भने एक दिन मान्छेहरू पनि तडपी तडपी मर्छन्।
सालक लजालु स्वभावको हुन्छ।
सालक लजालु स्वभावको हुन्छ।
सालकले त हामीलाई केही हानि गर्दैन।
सालकले त हामीलाई केही हानि गर्दैन।
यति पढे लेखेको मान्छेको दिमाग छैन।
यति पढे लेखेको मान्छेको दिमाग छैन।
सालक बचाऊ, प्रकृति जोगाऊ।
सालक बचाऊ, प्रकृति जोगाऊ।
म्याडम मैले केही पनि गरेको छुइनँ, म भन्दैछु त जङ्गल जाँदै थिएँ, जङ्गलमा सम्रीतले बोरा पनि ल्याएको मिस, थुकी सुक पनि त्यसले गराएको, चप्पल उल्टो सुल्टो, मैले केही गरेको छुइनँ, जान दिनु न। आमाले मलाई घरमा भात खानु आइदियो भन्दै हुन्छ, म जान्छु ल।
भात खान्छस् कि यो?
होइन, मैले भात खाएको छु, खाइसकेँ।
ए लिम्बू, भन भन, यसको काम कारबाही के के छ अरे?
म्याडम, 5 वर्षदेखि 15 वर्षसम्म जेल सजाय अथवा 5 लाखदेखि 10 लाखसम्म जरिमाना। अब यो केटोलाई हेर्दा त दुवै होला जस्तो छ।
म्याडम मैले केही पनि गरेको छुइनँ, म त्यत्रो जेल कहाँ बस्छु, म भर्खर 5 वर्ष पनि पुगेको छुइनँ म्याडम, मेरो अस्ति भर्खर
बाटो हुन्छस्। मलाई मान्छे बाठो भएको मन पर्दैन।
म होइन म्याम, सम्रीत हो।
सम्रीतले लग्दै थियो भने तैँले यो गर्नु हुँदैन भन्न सकिनस्?
मैले त्यसलाई सुरुमै भनेको यस्तो त जोगाउनु पर्छ, संरक्षण गर्नुपर्छ, यो त पुलिसलाई फोन गर्नुपर्छ, वन कार्यालयलाई फोन गर्नुपर्छ भनेको त्यसले मानेन म्याम। म त तपाईँलाई नै देखेर यहाँ आउँदै थिएँ, त्यसले मलाई नदेखा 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 भन्यो मिस। हो साँच्ची, म झुट बोल्दिनँ हो कि?
अझ अनि अहिले किन भागेको?
म भागेको होइन म्याडम, एक्सर्साइज गरेको हेर्नु त मेरो जिउ, म एक्सर्साइज गर्छु नि त। होइन।
सालकले एक दिनमा हजारौं किराहरू खान्छ।
सालकले एक दिनमा हजारौं किराहरू खान्छ।
माटो मलिलो बनाउने काम पनि सालकको हो।
माटो मलिलो बनाउने काम पनि सालकको हो। सालकले हाम्रो इकोसिस्टम मेन्टेन गर्नु सहयोग गर्छ।
सालकले हाम्रो इकोसिस्टम मेन्टेन गर्नु सहयोग गर्छ।
यसको संरक्षण गर्नुपर्नेमा उल्टै बेच्न खोज्ने।
यसको संरक्षण गर्नुपर्नेमा उल्टै बेच्न खोज्ने।
मानिसको मात्र पृथ्वी होइन।
मानिसको मात्र पृथ्वी होइन।
म्याडम मैले बेच्न खोजेको होइन क्या म्याडम, म तस्करी पनि होइन, म केही पनि होइन, म बारम्बार भनिरहेको छु मलाई वाक्क लागिसक्यो, म जङ्गल जाँदै थिएँ, मैले बेच्न खोजेको हो।
अन्त ठुलो छ पार्छस्? हँ? यहाँ को छ अगाडितिर यहाँ? बाठो नहुनु। त को अरे? त को अरे?
तस्करी।
मेरो नाम कान्छा।
चुलाएर बस। अब
मलाई बोलाउनु भएको हो?
नपार।
साँच्चीकैको रुको म्याडम म।
अब त जेल गएर रुन्छस्। ए यसलाई लिएर हिँड।
हुन्छ म्याम, अब मामा घर गएर रुने भाइ।